पार्टीको अहिलेको अवस्थालाई पनि मध्यनजर गरेर सबै पार्टीका साथीहरूले यसलाई बुझ्नु पनि हुन्छ, यो संवेदनशीलतालाई बुझ्नुहुन्छ र पार्टीभित्र व्यापक एकताको पहल जो हामी गरिरहेका छौँ यसमा सबै सहभागी हुनुहुन्छ र हामी सबै मिलेर 15औं महाधिवेशनतिर जान्छौँ भन्ने कुरामा मलाई विश्वास छ। म त्यसका लागि सबै साथीहरूसँग संवादमा छु।
कांग्रेस सभापति गगन थापाले विशेष महाधिवेशन प्रक्रियाभन्दा बाहिर रहेको पक्षलाई मूलधारमा फर्काउने प्रयास भइरहेको दावी गर्दै आउनु भएको छ। तर पार्टीमा अनुशासन र सङ्गठनात्मक काममा अवरोध गरेको भन्दै कारबाही गर्ने नीति पनि अख्तियार गर्नुभएको छ। शनिबार विराटनगर स्थित कोइराला निवास पुग्नुभएका थापाले पार्टी विधान नमान्ने र सङ्गठनात्मक काममा अवरोध सिर्जना गर्नेलाई धन्यवाद दिएर बिदा गरिने चेतावनी दिनुभयो। यसअघि गत बुधबार परिपत्र जारी गर्दै कांग्रेसले जेठ 21 भित्र क्रियाशील सदस्यता अनिवार्य अद्यावधिक गर्न र सो कार्यमा असहयोग गरेमा विधान बमोजिम कारबाही गर्ने चेतावनी दिएको थियो। 2 दिन नपुग्दै क्रियाशील सदस्यता अद्यावधिक गर्न निर्णय अटेर गरेको भन्दै 50 जना वडा सभापतिलाई जिम्मेवारी विहीन बनाइएको छ।
पार्टीले यो निर्णय गरेको छ, म गर्दिनँ, म जिम्मेवारी छु भनेर भन्नुभयो भने मैले विधानले मलाई दिएको अधिकार छ, म नयाँ साथीलाई जिम्मेवारी दिन्छु। मैले दिन्छु। हेर्नुहोस्, मैले हिजो मात्रै निर्णय गरेर आइसकेँ। मैले करिब करिब हिजो मात्रै, हिजो बेलुका उपसभापतिलाई पनि मैले भर्खर जानकारी गराउँदैछु। हिजो मैले करिब 50जना वडा सभापति, नयाँ वडा सभापति नै हुनुहुन्छ। म उहाँको कहीँ पद छ केही गर्ने होइन, मैले गर्नु पनि हुँदैन। तर मैले क्रियाशीलको जिम्मा मैले अर्को वडा सभापति, अर्को साथीलाई मैले तपाईँलाई क्रियाशीलको जिम्मा दिइसकेँ।
यता देउबा तथा कोइराला पक्ष भने संस्थापनको यो कदमले रुष्ट भएको छ। पार्टी एकतालाई बलियो बनाउनु पर्ने अवस्थामा विधानलाई देखाएर तल्लो तहका इमान्दार नेता तथा कार्यकर्तामाथि कारबाही गर्नुले राम्रो सन्देश नजाने उनीहरूको बुझाइ छ। संस्थापन इतर पक्षको पोखरा भेलामा पनि क्रियाशील सदस्यता नवीकरण नगर्ने विषयमा आवाज उठेको थियो। यसअघि कोशी, बागमती र कर्णाली प्रदेश स्तरीय भेलामा पनि यही विषय उठेको थियो। देउबा कोइराला पक्ष अहिले देशभर भेला आयोजना गरेर भावी रणनीति तय गर्ने र संस्थापनलाई दबावमा पार्ने नीतिका साथ अघि बढिरहेको छ। यो पक्षले काठमाडौँमा सम्पर्क कार्यालय समेत खोलेको छ।
काङ्ग्रेसभित्र फौलादी अनुशासन चल्दैन। आजसम्म त्यो अवस्था न बीपी कोइरालाको पालामा थियो, बीपी कोइरालादेखि लिएर शेरबहादुर देउवाको पालासम्म त्यो अवस्था रहेन र काङ्ग्रेसको त्यो परम्परा पनि होइन। र कसैले फौलादी अनुशासन कायम गराएर म चाहिँ के छ भनेदेखि यो पार्टी चलाउँछु भन्यो भने त्यो अतिरञ्जना हुन्छ। काङ्ग्रेस त्यसरी चल्दैन, त्यो कम्युनिस्ट पार्टीमा लागु होला, काङ्ग्रेसमा त्यसरी चल्दैन। काङ्ग्रेसमा नमिलेका कुराहरूलाई मिलाउने हो, जहाँनिर असमानता छ त्यसलाई चाहिँ समानतामा ल्याउने हो, जहाँनिर चाहिँ विवादहरू छन् त्यसको समाधान गरेर गाँठो फुकाउँदै अगाडि बढ्नुपर्ने यो काङ्ग्रेसी संस्कार हो, त्यो काङ्ग्रेसको पद्धति हो। र त्योभन्दा बाहिर गएर अब अनुशासनकै डन्डा चलाएर सबैलाई ठेगान लाउँछु भनेर भन्दै गयो भने भोलि आफू नै असफल हुने अवस्था आइलाग्छ।
आगामी असोज 16 गतेदेखि 19 गतेसम्म 15औं महाधिवेशन गर्ने कंग्रेसको कार्यतालिका छ। त्यसका लागि क्रियाशील सदस्यता अद्यावधिक कार्य तीव्र रूपमा अघि बढाइएको छ। तर देउबा कोइराला पक्षको अवरोधका कारण प्रक्रिया अपेक्षित गतिमा अघि बढ्न सकेको छैन। केही नेताहरू भने दुवै पक्ष मिलेर अघि बढ्नुपर्ने बताउँछन्।
नेतृत्व संयोजक अहिलेको सभापतिलाई नै मान्नुपर्छ र अनि सल्लाहकारमा सिनियर साथी राखौँ, अनि यता पनि दुइटै पक्ष यतातिर अब देउवा भनौँ या कोइराला भनौँ के पक्षबाट साथीहरू लिएर अनि यो टिम बनाएर 15मा गयौँ भनेदेखि भोलि अब नियमितबाट आएपछि त सबैको मान्य भयो, सर्वमान्य भयो, सबैले माने।
विशेष महाधिवेशनलाई इन्कार गरेको संस्थापन इतर पक्षले अहिले 14औं महाधिवेशन र विशेष महाधिवेशनबाट आएको केन्द्रीय समितिलाई समेटेर साझा संयन्त्र बनाउनु पर्ने र पहिले नवीकरण गरिसकिएको क्रियाशील सदस्यता कायम गरेर अघि बढ्नुपर्ने विकल्प अघि सारेको छ। दुवै पक्ष जिम्मेवार नबन्ने हो र आफ्नै अडान यथावत रहने हो भने कांग्रेस विग्रहको बाटोमा जान सक्ने चेतावनी नेताहरूले नै दिन थालेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार परसाईका साथ प्रकाश बम, काठमाडौँ।